यो संसारमा अन्डा पहिला आयो होला कि कुखुरा? यस्तै खालको एउटा रिडल घर किन्नेहरूको बिचमा पनि छ। त्यो भनेको चाहिँ के भने, पहिला ब्याङ्कबाट लोन लिएर घर खोज्न जाने हो कि पहिला घर खोजेर घरको कन्ट्र्याक्ट साइन गरेर आइसकेपछि चाहिँ ब्याङ्कमा लोन लिन जाने हो, कुन गर्ने हो पहिला? यो कन्फ्युजन, यो रिडल चाहिँ मैले फर्स्ट होम बायरको बिचमा एकदमै कमन भएको पाउँछु। यसमा चाहिँ के छ भने अस्ट्रेलियन सिस्टममा घर किन्न यति कन्फ्युजन चाहिँ छैन, अन्डा कुखुराको जस्तो कन्फ्युजन चाहिँ छैन है। यसमा चाहिँ के गर्न सक्नुहुन्छ भने पहिला हामीहरू जस्तो मोर्गेज ब्रोकर अथवा ब्याङ्कको कुनै लेन्डरसँग समातेर तपाईँको फाइनेन्सियल सिनारियो, सर्कमस्टेन्सेस एक्जामिन गरिसकेपछि हामीले तपाईँको अहिले प्रेजेन्ट कन्डिसनमा तपाईँको इन्कम अनुसार, तपाईँको सेभिङ अनुसार तपाईँले यतिसम्मको लोन ब्याङ्कबाट पाउनुहुन्छ र तपाईँको चाहिँ यतिसम्मको लोन तपाईँले ब्याङ्कमा लिँदा यत्रो घर तपाईँले किन्न सक्नुहुन्छ र त्यो घरको मन्थली रिपेमेन्ट यो हुन्छ, रिपेमेन्ट प्लस अरू घर ओन गर्दाखेरिको के के एक्स्ट्रा कस्टहरू लाग्छ त, जस्तो इन्सुरेन्स एक्स्ट्रा लाग्छ, काउन्सिल फी एक्स्ट्रा लाग्छ, यस्तो यस्तो के कस्टहरू एक्स्ट्रा आउँछ भनेर पहिला हामी तपाईँलाई बुझाउँछौँ। र तपाईँले यो कुरा बुझिसकेपछि ल यो कुरामा म ह्याप्पी छु भनेपछि हामीले पहिलो गरिदिने भनेको काम चाहिँ प्री अप्रुभल भनेर ब्याङ्कबाट एउटा चाहिँ ब्याङ्कको कमिटमेन्ट लेटर तपाईँलाई अरेन्ज गरिदिन्छौँ। यो चाहिँ जेनरली 90 डेज भ्यालिड हुन्छ र फेरि त्यसपछि 90 डेज त्यसलाई एक्सटेन्ड गर्न सकिन्छ। यो चाहिँ ब्याङ्कको रिटर्न कमिटमेन्ट मात्रै भएको कारणले गर्दा तपाईँले मोर्गेजको रिपेमेन्ट पनि त्यतिखेरबाट स्टार्ट गर्नु पर्दैन, इनफ्याक्ट तपाईँलाई कुनै पनि कस्ट लाग्दैन। र त्यो डकुमेन्टले चाहिँ तपाईँलाई के दिन्छ भने एउटा कन्फिडेन्टली तपाईँले कतिसम्मको प्रपर्टी अफोर्ड गर्न सक्नुहुन्छ भन्ने कुरामा तपाईँलाई कन्फिडेन्स हुन्छ र त्यो कन्फिडेन्स अनुसार तपाईँले लिन चाहेको प्रपर्टी कन्फिडेन्टली नेगोसिएट गरेर लिन सक्नुहुन्छ। त्यसले गर्दा घर किन्ने कुरा अन्डा कि कुखुरा जतिको अप्ठ्यारो छैन। हाम्रो सेवा देशैभरि अभाइलेबल छ। तपाईँ घर किन्ने सोच हुनुहुन्छ अथवा अरू कुनै पनि घर सम्बन्धी, लोन सम्बन्धी क्वेसन छ भने मेरो नम्बर बायोमा छ, निर्धक्क साथ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हजुरहरू सबैको दिन शुभ रहोस्। धन्यवाद।